नमस्कार, कल्चर इन नेपालको यो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी यो तिनाउ गाउँपालिकाको वडा नम्बर 4 सत्यवती तालमा आएका छौँ र सत्यवति बजैको मन्दिर रहेको यो ठाउँमा हामी यहाँको आज यो वैशाख पूर्णिमाको अवसर पारेर आएका हौँ र यो ठाउँमा चाहिँ कार्तिके पूर्णिमामा धेरै ठुलो मेला लाग्छ भने अहिले यो प्रत्येक पूर्णिमाको जोगमा चाहिँ यो ठाउँमा पूजा गर्ने चलन रहेको छ। हेरौँ यहाँको विशेषताहरू, यहाँ के कस्तो छ तपाईँहरूलाई म देखाउँछु।
नमस्कार छ। अनि म चाहिँ यहाँ सत्यवती ताल संरक्षण विकास समितिको अध्यक्ष हो सुनवीर गाहा। यहाँ चाहिँ मैले कार्यरत पुजेरी पनि गर्दै आएको छु। मैले गरेको काम चाहिँ सुरुवातदेखि सङ्घर्ष गरेको हो। अनि यहाँ सत्यवती बजै र बाजे बजै भन्ने सवालमा पुर्खादेखि यहाँहरू चाहिँ सारा चार दिशा चार कोणबाट घुम्दै आएर उहाँले अलिक राम्रो ठाउँ, सफा ठाउँ खोज्दै आउनुभएको रहेछन् भन्ने कुरा हामीले प्रचलित पाइयो। र उहाँ त दुईजना बाजे बजै हुनुहुन्छ। उनीहरू बाजे हिँड्न नसक्ने अपाङ्ग हुनुहुन्थ्यो गरे। उहाँलाई चाहिँ बजैले दोहोऱ्याएर ल्याउनु भएको रहेछ। कुनै ठाउँमा बास बसेर अनि थकाइ मारेर आउनुभएको रहेछन्। र त्यस्तै गरी अब पूर्व पश्चिम स्याङ्जा बागलुङ पूर्व जुनसुकै ठाउँमा पाल्पा घुम्दै आउँदा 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 ठाउँ ठाउँमा यहाँ माथि एकछिन गाउँ नजिक बस्नु भएको रहेछन्। त्यहाँ पनि संरक्षण जङ्गल यस्तै तालको खाल्टो पर्ने ठाउँ छ त्यहाँ। तर त्यहाँ चाहिँ गाउँ नजिक भएर त्यहाँ चाहिँ फोहोर भएर यहाँ घुम्दै आउँदाखेरि यहाँ सत्यवती बजै र बाजेले यहाँ एकान्त ठाउँ, सिमसार ठाउँ र घना वनको वातावरण र खाल्टो परेको पानी जम्मा भएको मूल पाइएकोले उहाँहरू यहाँ मन पराएर यहाँ बस्नुभएछन्। र यहाँ चाहिँ पुर्खामा यहाँ यो ठाउँमा चाहिँ मानवीय गाउँहरू बस्ती भएको रहेछन्। उहाँको मन परेको ठाउँ भएको कारणले बस्तीवालाहरूलाई, घर बस्तीहरूलाई सारेर उहाँले एरिया लिएर बस्नुभएको रहेछन्। यहाँ चाहिँ पुरा जङ्गलको एरिया बाउन्डरी गरेर यहाँ चाहिँ वन संरक्षण गराएर पुर्खादेखि गाउँलेहरूले यहाँ कुनै केही गर्न नहुने चरीचरण, खोरिया खनजोत, खोरिया डाला, खाट काट्ने, दारकाट, घाँसपात गर्ने नहुने गरी नियमहरू, धार्मिक नियमहरू बनाएछन्। र त्यस कारणले यो ठुल्ठुलो वन बुट्यान चाहिँ संरक्षण भएको हो। पहिले केही पनि थिएन, खालि बजै बाजेको मन्दिर वन जङ्गल भनेर मात्रै चिनिन्थ्यो। पछि चाहिँ यो सत्यवती बजैको संस्था चाहिँ दर्ता भएको थिएन। पछि चाहिँ मैले नै यहाँ संस्था दर्ता सत्यवती ताल संरक्षण तथा विकास समिति को संस्था खडा गरेँ मैले। अहिले वार्षिक चाहिँ नवीकरण गर्ने गर्दछौँ र अहिले चाहिँ दर्ता भएको चाहिँ नेपाल सरकारको मान्यता रहेको हो।
अनि यो ठाउँको महत्त्वको विषयमा बुझाइदिनुहोस् न हामीलाई। कहिले कहिले मेला लाग्छ अथवा चाहिँ यहाँ पूजाहरू के कसो छ अनि मान्छेले के कस्तो खालको विश्वास गर्छन्, त्यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
अनि यहाँ चाहिँ उहाँ बजै भन्ने बाजे भन्दा बजैको शक्तिशाली रहेछ। त्यस कारणले धेरैजसो यहाँ आउने भक्तजनहरूले बजैलाई आस्था गर्छन् र उहाँहरूले बजै कानले नसुन्ने भएर यहाँ मेला लाग्दाखेरि चिच्याएर वर माग्ने गर्छन्। बाजे भन्दा बजैलाई नै पहिला नम्बर आस्था गरेको देखिन्छ, सुनिन्छ जहाँसम्म। र त्यसैले बजैलाई सम्झेर आएका हुन्छन्। र त्यसैले यहाँ चाहिँ कार्तिक पूर्णिमा को शुक्ल पक्ष पूर्णिमामा मेला लाग्छ, ठुलो मेला घुइँचो लाग्छ। अनि दोस्रा चाहिँ यहाँ वैशाख पूर्णिमा मेला लाग्ने चलन छ। त्यसपछि यहाँ चाहिँ आफ्नो आफ्नो फुर्सदमा आफ्नो आफ्नो तालमा आउनेहरू पूर्णिमा पूर्णिमामा आउने गर्दछन्।
ए, अनि यो तालको पनि विशेषता अलिकति यो तालको विशेषताहरू पनि सुनाइदिनुहोस् न। यो ताल छ नि, तालको विशेषता।
तालको विशेषताको लागि त हामीले यहाँ पहिले यो सिमसार ताल चाहिँ हामीले जमानादेखि बुझ्दाखेरि पछि चाहिँ पहिले प्राकृतिक रहेको होला जस्तो लाग्छ। र अनि पछि बजैहरू आएर बस्ती गरेर यो ताल चाहिँ अझै मजबुत तरिकाले चाहिँ यो ताल बनाउ रहेको र यहाँ मूल पनि यसबाट नै पानी मूल फुट्ने गराउने चाहिँ बजैको शक्ति रहेछन्। त्यस कारणले यहाँ चाहिँ पानी तालबाट नै पानी यति चैत्र वैशाख जेठमा पानी घटे पनि अथवा सुके पनि त्यहाँ पानी माटो कोट्याएर हेर्दाखेरि त्यहाँ सर्र पानी आउने गर्दछन्। त्यसरी त्यहाँ धार्मिक भक्तजनमा पूजाआजा गर्ने गाउँलेहरूले त्यहाँ पानी लिएर पूजा गर्छन्।
अनि अर्को कुरा पनि सुनिन्छ नि, यो ठाउँमा चाहिँ जति धेरै मान्छे बढ्यो त्यति पानी माथि आउँछ भन्ने सुनिन्थ्यो, त्यो खास कुरा के हो
हो, यो चाहिँ विश्वासनीय सारा मान्छेले चाहिँ त्यो बुझ्दछन्। यहाँ जति मान्छे आयो उति मान्छे बढ्दै आउँछ। किन भन्दाखेरि त्यहाँ चाहिँ हरेक पूजा सामग्रीहरू पोखरी फाल्दा हो कि अथवा बजै खुसी भएर बढ्दै आएको हो कि, त्यो चाहिँ आफ्नो विश्वास हो।
भन्ने आफ्नो आफ्नो विश्वास। अनि यो चाहिँ के तिनाउ गाउँपालिकाको वडा नम्बर वडा नम्बर 4।
4 हजुर।
सत्यवती नै भन्छ होइन यसलाई?
हजुर, सत्यवती नै भन्छ।
ल, समय दिनुभयो, जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्।